नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म ओपेन्द्र बस्नेतको। आज हामी नागरिकको स्वास्थ्य सुधारका लागि वडाले सञ्चालन गरेका कार्यक्रम र आगामी योजनाका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष घनश्याम ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद हजुर।
यो नागरिकको स्वास्थ्यका लागि वडामा कस्ता खालका कार्यक्रमहरू अहिले चलिराखेका छन्?
हजुर, अब विशेष गरेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा स्वास्थ्य कार्यालयको व्यवस्थापनमा म 2074 सालको जननिर्वाचित वडा अध्यक्ष हुँदै गर्दा हाम्रो स्वास्थ्य कार्यालयको जग्गा पनि थिएन, तपाईँको भवन पनि थिएन। नगर विकास समितिसँग समन्वय गरेर तत्कालीन मेयर साहब घनश्याम पाण्डेसँग अनुरोध गरेर वडा कार्यालयसँग सँगै जोडिएको जग्गामा जग्गा एक कट्ठा, करिब करिब एक कट्ठा जग्गा नगर विकास समितिबाट निर्णय गराएर संघीय सरकारसँग समन्वय गरेर पैसाको व्यवस्थापन गरेर 3 कोठाको भवन निर्माण भएर तपाईको अहिले त्यो कार्यालयमा वडाको स्वास्थ्य कार्यालय व्यवस्थित भएर सञ्चालन भइरहेको छ। अहिले पनि त्यो साँगुरो भएको कारणले अहिले पनि दुईवटा बाहिरका कोठाहरू भाडामा ल्याएर जनतालाई सेवा प्रवाह गर्ने काम गरेको छ।
अब त्यहाँ एउटा आधारभूत स्वास्थ्य संस्था पनि छ होइन?
हजुर
राप्ती आयुर्वेद औषधालय पनि त्यहीँनिर तपाईँको वडामा पर्दछ।
हजुर हजुर।
भनेको त्यहाँको स्वास्थ्य सेवाको पहुँच नागरिकमा कतिको छ अथवा त्यहाँ जनशक्तिको अवस्था के छ, भौतिक संरचना पर्याप्त मात्रामा छ अथवा अझै थप्नु पर्ने छ, अवस्था के छ?
राप्ती आयुर्वेदिक औषधालय हाम्रो वडा नम्बर 9 मै छ। त्यसमा विशेष गरेर अब यो हाम्रो भन्दा पनि प्रदेश सरकारको मातहतमा छ। वडा सरकार अथवा वडा अध्यक्ष त्यसको पदेन सदस्य पनि रहने व्यवस्था छैन। भला हामीले हाम्रो वडा कार्यालय भित्र पर्ने भएको हुनाले त्यो हाम्रो सरकार वडा सरकारको दायित्वभित्र पर्छ र हामीले त्यसमा त्यो कार्यालय व्यवस्थापनको लागि वडाको तर्फबाट हुनुपर्ने सबै साथ सहयोग हामीले गरिरहेका छौँ। जस्तो उदाहरणको लागि त्यो खानेपानी ट्याङ्की थिएन, त्यो वडाको आर्थिक सहयोगबाट हामीले खानेपानी ट्याङ्की निर्माण गरिदिएका छौँ। गेट थिएन, गेटको व्यवस्थापन हामीले वडाबाट व्यवस्थापन गरेका छौँ भने तपाईँको योगा हल बनाउने भनेर तपाईँ पिल्लर उठाएर डिपिसी गरेर राखेको अधुरो जीर्ण अवस्थामा भवन थियो। त्यो भवन सम्पन्न गर्नको लागि तत्कालीन 2074 सालमा निर्वाचित मेयर साहब घनश्याम पाण्डेसँग समन्वय गरेर 14 लाख रुपियाँ नगरपालिकाबाट प्राप्त गरेर तपाईँको पहिलो तला हामीले भवन सम्पन्न गरेर आज त्यो उसमा थेरापी सेन्टर चलिरहेको छ भने प्रदेश सरकारसँग समन्वय गरेर माथिल्लो तलामा निर्माण गरेर तपाईँको आज योगा हल सञ्चालन भइरहेको छ।
अब त्यसलाई अझै थप गर्ने के योजना छ?
अहिले धेरै कुराहरू अहिले तपाईँको त्यो थेरापीहरू सेन्टर चलिरहेको छ, सेक्ने कुराहरूको व्यवस्थापन भएको छ भने त्यहाँ ल्याब टेस्टको कुराहरू पनि भएको छ। बिस्तारै त्यो आयुर्वेदिक औषधालयले आफ्नो रूप बदलेको छ, तर यहाँ प्रदेश सरकार त्यसलाई यहाँबाट स्थानान्तरण गरेर सिसनिया लाने भनेर लागि परेको छ। मलाई लाग्छ निर्णय भइसकेको छ भन्ने बुझेको छु। यहाँको सरकारवाला यो क्षेत्रमा राजनीतिक पहुँच राख्ने राजनीतिक दलहरूले यसमा ध्यान दिन जरुरी छ। यसलाई कुनै पनि हालतमा यहाँ यो ठाउँबाट बाहिर जान दिनु हुँदैन, किनभने अहिले यो राप्ती आयुर्वेदिक औषधालयमा सेवा लिने संख्या दिनानुदिन बढेको छ। रुकुम, रोल्पा, सल्यानदेखि भारतमा इन्डियाका मान्छेहरू पनि आएर अहिले त्यहाँ यो आयुर्वेदिक सेवा लिइरहेका छन्।
भनेको त्यहाँका नागरिकले, वडा नम्बर 9 का नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा दुईवटै स्थलबाट पाइराखेका।
हजुर, दुईवटा अस्पतालबाट पाइरहेका छन्।
अब त्यहाँ वडामा बालबालिकाको लागि अथवा गर्भवती महिलाको लागि, ज्येष्ठ नागरिकको लागि त्यस्ता खालका के कार्यक्रमहरू छन् स्वास्थ्य सम्बन्धी?
होइन, गरेको छ, राम्रो काम गरेको छ। तपाईँको मलाई लाग्छ 19 वडाको स्वास्थ्य चौकी मध्ये, स्वास्थ्य आधारभूत स्वास्थ्य संस्था मध्ये दोगडे मलाई लाग्छ उत्कृष्ट स्वास्थ्य संस्थाको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ र त्यसको नेतृत्व ईश्वरी प्रसाद चालिसी सरले गर्नुभएको छ। अहिले उहाँको बढुवा पनि भएको छ, अहिले सातौं तहमा बढुवा भएको छ। उहाँलाई म बधाई पनि दिन चाहन्छु र उहाँको आगामी दिनमा अझ उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। उहाँको नेतृत्वमा दोगडे आधारभूत स्वास्थ्य संस्थाले धेरै माथि फड्को मारेको छ। उदाहरणको लागि जस्तो भिआइए क्याम्पको रिपोर्ट, जस्तो पाठेघरको क्यान्सर सम्बन्धी एउटा क्याम्प चलाएको थियो 2082 1 महिना 28 गतेमा। तपाईँ जम्मा त्यो जति त्यहाँ करिब करिब 80-90 जना महिलाहरूलाई त्यहाँ तपाईँको पाठेघरको चेकजाँच गरेको थियो भने एकजनामा मात्र यो क्यान्सरको संक्रमण आशंका गरेको छ, तर प्रमाणित गरेको होइन। यो रिपोर्ट हेर्दा अझ राम्रो छ, यसले राम्रो दिएको छ। जस्तो 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर दुई पटक स्वास्थ्य परीक्षण गर्ने काम त्यो आधारभूत स्वास्थ्य संस्था मार्फत हामीले गरेका छौँ। स्वास्थ्य संस्थाको जग्गा व्यवस्थापनको कुरा मैले अघि नै भनिसके, भवन निर्माणको कुरा पनि हजुरलाई अघि बताइसके। पोषण सुधार अन्तर्गत विगतमा 24 महिनामा बच्चालाई 8 पटक मात्र तौलिने गरिन्थ्यो भने अहिले तपाईँको 14 पटकसम्म तौलिने गरेको छ। यो पनि उन्मुख छ। यो बच्चालाई जुन तौलिने उसको पोषणको अवस्था के छ भनेर चेक जाँच गर्ने काम विगतमा 8 पटकसम्म हुन्थ्यो भने अहिले 14 पटकसम्म पुगेको छ। यो प्रगति उन्मुख छ। जस्तो उत्तर प्रसुति सेवा घर घरमै गएर स्टाफहरूले तपाईँको चेक जाँच गर्ने काम विगतमा गर्भवती महिलाहरूलाई तपाईँको विगतमा 34-35% प्रगति विवरण थियो भने अहिले 50 देखि 60% प्रगति विवरण भएको छ, प्रगति भएको छ।
भनेको गर्भवती महिलाहरूलाई
हिजो जुन चेक जाँच गराउन मान्छेहरू लाज मान्थे भने अहिले खुलेर चेक जाँच गराउनु पर्छ भन्ने मानसिकताको विकास भएको छ। जस्तो खोपमा पनि सुगर, प्रेसर, दमको नियमित औषधि खाने मान्छेहरू तपाईँ 60 जना वडाबाट 60 जना हुनुहुन्छ भने तिनीहरूलाई नियमित रूपमा आधारभूत स्वास्थ्य चौकीबाट नियमित रूपमा औषधिको व्यवस्थापन भएको छ। हाम्रो वडा नम्बर 9 मा भएको आधारभूत स्वास्थ्य संस्थामा तपाईँको जुन गतिमा काम भएको छ, मलाई लाग्छ यो नगरपालिका स्वास्थ्य महाशाखालाई पनि त्यसको मूल्याङ्कन गरेर नै होला उत्कृष्ट तपाईँको वडा भनेर घोषणा पनि गरेको छ र प्रमाणपत्र पनि वडा स्वास्थ्य चौकीलाई संस्थालाई उपलब्ध गराएको छ। भने अहिले यो वर्षमा बालबालिकाहरूलाई लगाउने खोप सबै प्रकारका खोपहरू पूर्ण रूपमा लागिसकेका छन् र वडा खोप व्यवस्थापन समितिको बैठक बसेर पूर्ण खोप मुक्त वडा घोषणा गर्ने भनेर तपाईँको नगरपालिकामा स्वास्थ्य महाशाखामा सिफारिस पनि गरिसकेको छ।
भनेको तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू,
अहिले तयारी होइन कि त्यो निर्णय नै गरेर घोषणाको लागि घोषणा गर्नको लागि हामीले सम्बन्धित निकायमा सिफारिस गरिसकेका
अब घोषणा गर्न मात्रै बाँकी छ। अब यो घोषणा गर्नको लागि के के सूचकहरू पार गर्नु पर्दो रहेछ?
होइन। सूचनाहरू जस्तो उनीहरूले नियमित लाउने खोपहरू, नियमित गर्नुपर्ने चेक जाँचहरू जे छ त्यसको मापदण्ड अनुसार सबै मापदण्ड पुरा गर्यो भने मात्रै उसले पूर्ण खोप घोषणा मुक्त वडा घोषणा गर्न पाउँदो रहेछ।
मापदण्ड पुरा गरिसके भनेको अरू वडा पनि भएको थियो भन्दा पहिला।
योभन्दा पहिला पनि भएको थियो। फेरि यसलाई प्रत्येक वर्ष त्यसको रिपोर्ट तपाईँ सङ्कलन गरिन्छ। जसो छुटेका नछुटेका खोप लाउन कति छन् कुरा त्यो डाटा तयार पारिन्छ। डाटाको आधारमा कुनै वडामा रहेका बालबालिकाहरू तपाईँको 24 वर्ष मुनिका बालबालिकाहरूले कुनै पनि खोप लाउन बाँकी नरहेको सबैले खोप प्राप्त गरेको अवस्था हो भने मात्रै पूर्ण खोप घोषणायुक्त वडा घोषणा गर्न पाइन्छ।
अब तपाईँले यो प्रेसर सुगरको त कुरा गरिहाल्नुभयो होइन, यो मृगौला पीडितहरू, क्यान्सर पीडितहरूको संख्याको हजुरसँग जानकारी के छ कि छैन? अब छ भने तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने गरिरहेको छ उपचारको लागि? कोही आउने गर्नुहुन्छ के छ अवस्था?
होइन, मैले भने नि मृगौला, दम र प्रेसरका हाम्रो वडामा नियमित रूपमा चेक जाँच गराउन आउने, नियमित रूपमा औषधि खाने मान्छेहरू 60 जना हुनुहुन्छ।
अब जो डायलासिस गर्नु राख्नुहुन्छ नि त उहाँको लागि त पैसा चाहिन्छ फेरि।
हजुर, होइन, डायलिसिस गर्नको लागि त नेपाल सरकारले नै त्यसको स्वास्थ्य मन्त्रालयले नै व्यवस्थापन गरेको छ। हाम्रो काम भनेको सिफारिस गर्ने काम हो। हामीले नगरपालिका स्वास्थ्य महाशाखामा सिफारिस गर्छौँ। नगरपालिका स्वास्थ्य महाशाखा मार्फत तपाईँको फेरि सिफारिस हुन्छ र सम्बन्धित निकायले प्रदेश सरकारले, सङ्घीय सरकारले जुन तपाईँको अनुदान दिने गरेको छ त्यो अनुदान प्राप्त गर्न उहाँहरू सफल हुनुभएको छ।
अब तपाईँले जति कुरा गर्नुभयो स्वास्थ्यको क्षेत्रमा, ती कामहरू गर्ने बेला देखिएका चुनौतीहरू, समस्याहरू के हुन्?
हजुर, होइन, सबैभन्दा जटिल विषय के छ भन्नुहुन्छ भने यसमा जस्तो जुन सेवा लिन आउने मान्छेहरू जतिसुकै सम्पन्न भए पनि उहाँहरूले म विपन्न परिवारको हो भनेर सिफारिस माग्न आउनुहुन्छ। हामीलाई त्यहाँ भेरिफाई गर्नलाई, भेरिफिकेसन गर्नलाई बडो अप्ठ्यारो स्थिति आएको छ। यदि नदिने हो भने तपाईँको हामी स्थानीय सरकारले जनतालाई विभेद गर्न मिल्दैन भन्ने छ। दिने हो भने तपाईँको राज्यले फेरि एउटा मापदण्ड बनाएको छ, यो क्राइटेरिया भित्रकालाई मात्रै सिफारिस गर्नु भनेको छ। बडो अप्ठ्यारो स्थिति छ। तर पनि हामीले के हो भन्नुहुन्छ भने यो एउटा समिति छ वडामा, यो तपाईँको आर्थिक सहायता प्रदान गर्नको लागि एउटा वडामा वडा स्तरीय सिफारिस समिति छ। एकजना निर्वाचित महिला सदस्य हुनुहुन्छ, एकजना निर्वाचित वडा सदस्य हुनुहुन्छ। मेरो नेतृत्वमा त्यो समिति छ र सदस्य सचिवको रूपमा वडा सचिव हुन्छ। यो समितिले सिफारिस गर्छ र यसको सिफारिसको आधारमा नगरपालिकाबाट त्यसको भेरिफिकेसन भएर उसले आफ्नो पाउने सेवा सुविधा पाइरहेको अवस्था छ।
अब यो स्वास्थ्यको लागि कतिपय कुराहरू त्यहाँ त अमृतपुर खानेपानी संस्था पनि छ होइन, नागरिकलाई कतिपय 80% रोग त खानेपानी जन्यबाट लाग्छ भन्ने खालको कुरा पनि छ।
हजुर,
यसको लागि केही कार्यक्रमहरू चलाउनु भएको छ, केही समन्वय गर्नु भएको छ?
यस्तो छ, हामीले अमृतपुर खानेपानी संस्थासँग समन्वय गरेरै यो जनताको जो नागरिकको स्वास्थ्यलाई खेलवाड गर्न पाइँदैन। तपाईँहरू खानेपानी संस्थाले अनिवार्य रूपमा फिल्टर ट्याङ्कीको व्यवस्थापन गर्नुपर्छ। बरु राज्यको तर्फबाट हामीले गर्नुपर्ने भूमिका के हो, त्यो भूमिका खेल्न हामी तयार छौँ भनिसकेपछि अहिले सहलगानी मार्फत तपाईँको फिल्टर ट्याङ्की निर्माण गर्ने काम अगाडि बढिरहेको छ र त्यो फिल्टर ट्याङ्की निर्माण पनि सम्पन्न अन्तिम चरणमा भइसकेको छ र अब केही समयभित्र तपाईँ मलाई लाग्छ वडा नम्बर 9 र वडा नम्बर 8 का वासीहरूले, जनताहरूले अब फिल्टरबाट प्युरिफाई भएको पानी सिधै धाराबाट खान पाउने स्थितिको सिर्जना हुँदैछ।
अब एउटा गुनासोहरू के आउने गर्छ स्वास्थ्य कर्मीहरूबाट भने नागरिकहरू आउनुहुन्छ, बिरामीहरू आउनुहुन्छ, चेक जाँच गराउनुहुन्छ, औषधि लिएर जानुहुन्छ, तर त्यो औषधि खाने जुन टाइम हुन्छ त्यो टाइम उहाँले ख्याल नगर्दाखेरि निको हुने रोग पनि निको हुँदैन भन्ने खालको कुरा छ।
हजुर, हजुर,
यसको लागि त हामीले तपाईँ ओडाको त ओडा सरकार प्रमुख नै हो, त्यसकारण ओडाका हरेक टोलमा गएर त्यो नागरिकहरूलाई औषधि टाइम टु टाइम खानु पर्यो, यसलाई छुट्याउनु भएन होइन।
हजुर, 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 हो,
त्यसको एउटा 7 घण्टा 8 घण्टा कतिको मापदण्ड तोके त्यो अनुसार खानु पर्यो।
हजुर,
कहिले बिर्सिने भन्ने बानी हुन्छ, त्यसलाई बिर्सिनु भएन।
हो,
अब बिरामी चेक जाँच गरेर जाने, औषधि लिएर पनि जाने, पोको पारेर, तर औषधि टाइममा खाएन भने त निको पनि हुँदैन।
हुँदैन।
त्यसको लागि त्यो खालको एउटा जनचेतना जगाउनको लागि भने त्यो खालको एउटा सोच छ कि तपाईँको?
अनि हामीले स्वास्थ्य चौकी संस्था मार्फतै हामीले के अनुरोध गरेका छौँ भने स्वास्थ्य संस्थालाई सबै मान्छेहरू पढे लेखेका मान्छे मात्रै औषधि लिन आउनुहुन्न, निरक्षर व्यक्तिहरू पनि औषधि लिन आउनुहुन्छ। तपाईँले औषधि दिने क्रममा स्पष्ट रूपमा बुझ्ने गरेर त्यो औषधिको पछाडि कति मात्रा खाने हो, कति पटक खाने हो, कहिलेसम्म खाने हो, त्यो स्पष्ट खुलाएर पठाइदिनु होला भनेर हामीले स्वास्थ्य संस्था मार्फत अनुरोध गरेका छौँ। र तपाईँको वडामा भएको शहरी स्वास्थ्य आधारभूत स्वास्थ्य संस्था मार्फत हाम्रा नर्सहरू, वडामा भएका स्टाफ नर्सहरू, वडामा भएका तपाईँको दक्ष प्राविधिकहरू तपाईँको प्रत्येक क्याम्प बनाएर तपाईँ कहिले सैलिबनको क्याम्पमा, कहिले तपाईँको अटो भिलेजको क्याम्पमा, कहिले चुलेसे मैना बगर कैलाशनगरको क्याम्पमा, कहिले तपाईँको शिव मन्दिरको क्याम्पमा त्यो क्याम्पिङ गरेर तपाईँको जागरण अभियान सञ्चालन गरेर स्वास्थ्य सचेतना कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
अब 19वटा वडा मध्ये स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यको दृष्टिकोणले 9 वडालाई अलि नमुना बनाउँछु भन्ने खालको त्यस्तो योजना छ कि आगामी योजनाहरू छन्?
होइन, योजना छ, योजना थियो। जस्तो अहिले पनि तपाईँ ज्येष्ठ नागरिकहरूलाई योभन्दा अगाडि के हुन्थ्यो भन्नुहुन्छ भने मोती बिन्दुका बिरामीहरू ज्येष्ठ नागरिकहरूलाई वडाले सिफारिस गर्ने, त्यो एक ढिक्का पैसा नगरपालिकामा पालिकामा राखिन्थ्यो, स्वास्थ्य महाशाखामा। अनि त्यो प्रत्येक 19 वडाबाट सिफारिस भएर तपाईँको माथि रक्षा चौर आँखा अस्पतालले निशुल्क औषधि उपचार गरिदिन्थ्यो, अपरेसन गर्ने काम गर्थ्यो। अहिले मेयर साहब टीकाराम खड्काजी नगर प्रमुखजी र प्रमुख प्रशासनिक अधिकृत गेन्द्रबाबु डाँगी आइसकेपछि यो कार्यपालिकामा एजेन्डै नलगिकन उहाँहरू दुईटा एउटा कोठरीमा बसेर तपाईँको त्यो वडाको बजेट बाँड्नुभन्दा अगाडि नै त्यो कार्यक्रम लागू नगरेर, नियम लागू नबनाएर वडामा बजेट गइसकेपछि, वडाको बजेट फाइनल भइसकेपछि उहाँहरूले के गरिदिनु भयो कि त त्यो निर्णय तपाईँको पहिले वडामा सूचना जारी गरेर ल अबदेखि मोती बिन्दुका ज्येष्ठ नागरिकको उपचारको लाग्ने सेवा सुविधा वडाले नै व्यवस्थापन गर्नुपर्छ भनिदिन पर्थ्यो। उहाँहरूले भन्नु भएन, त्यो वडाको बजेट पठाउनु भयो। हामीले वडाको बजेटबाट विभिन्न योजनाहरू कार्यक्रम बनायौँ, रातो किताबमा आइसक्यो। हामीलाई विश्वास के थियो भने न हामीले विगतमा जस्तै अभ्यास जे छ त्यही गर्ने हो, नगरपालिका मार्फत हुन्छ भनेर हामीले नगरपालिका सिफारिस पठायौँ। तर त्यहाँ कुन कार्यपालिकामा नल्याएको एजेन्डालाई प्रमाणीकरण गरेर उहाँहरूले के गराइदिनु भएछ भने सम्बन्धित वडाका बिरामीहरूको अब वडाले नै व्यवस्थापन गर्ने भनेर निर्णय गराइदिनु भएछ। जति हामीले सिफारिस
भनेको सबै वडाको हकमा यो लागू भयो।
लागू भयो। तर समस्या कहाँनिर रह्यो भने अब वडामा पनि पैसा छैन, नगरपालिकाले पनि त्यो गराइदिइसकेपछि त नागरिक त आफ्नो सेवा लिनबाट त वञ्चित भयो नि, राज्यको भूमिका त विहीन भयो नि। तर यस्तो अवस्थामा पनि हामीले के गरेका छौँ भने वडाको कार्य समितिको बैठक बसेर माथि आँखा अस्पतालसँग, राप्ती आँखा अस्पतालसँग समन्वय गरेर तपाईँहरूले अहिले हाम्रो वडाबाट गएका जति पनि सिफारिस छन् त्यो सिफारिसको आधारमा त्यहाँका जनतालाई तपाईँको अपरेसन गर्ने वा अन्य औषधि उपचार गर्ने खर्च कति लाग्ने हो त्यो व्यवस्थापन तपाईँहरूले गरिदिनुहोस्, नफर्काइदिनुहोस्। किनभने हामी नागरिकको हैसियतले, राज्यको हैसियतले नागरिकलाई सेवा प्रवाह गर्न हामी तयार छौँ। आगामी बजेटमा त्यसको भुक्तानी गरिदिउँला भनेर हामीले त्यो चिठी लेखेर वडाले पठाइसकेपछि अहिले वडा नम्बर 9 ले त्यसको व्यवस्थापन गरेर अहिले नागरिकलाई तपाईँ मोतिया बिन्दुको अपरेसन गर्ने काम पनि वडा नम्बर 9 वडा सरकारले गरिरहेको छ।
अब अहिलेसम्म तपाईँले कतिजनालाई सिफारिस गर्नुभयो?
ठ्याक्कै मलाई अहिले तथ्याङ्क भएन, त्यो तथ्याङ्क हेर्नुपर्छ।
भनेको यसको लागि केही प्रक्रियाहरू अपनाउनु पर्छ होला, वडामा आउनु पर्छ, के प्रक्रिया त्यसको छ?
यस्तो छ जस्तो उसको
के के गर्यो भने सिफारिस पाउँछ त्यो मान्छे?
यस्तो छ जस्तो ज्येष्ठ नागरिकलाई हो हामीले गर्ने, विपन्न परिवारको, त्योमा पनि विपन्न परिवारको नागरिकलाई अझ प्राथमिकता दिने हो।
विपन्न ज्येष्ठ नागरिक।
तर ज्येष्ठ नागरिक त्यसमा उसको नागरिकता चाहियो हैन, उसको टोलको सिफारिस चाहियो, उसको टोलले पनि यो विपन्न परिवारको भनेर सिफारिस गर्छ। आधार त हामीले टोलको सिफारिस बिना केही पनि काम गर्दैन, किनभने आधार त टोल हो, स्थानीय वडा सरकारको तल्लो सरकारको रूपमा हामीले त्यो टोललाई अधिकार दिएका छौँ। टोलले सिफारिस गर्छ, टोलको सिफारिसको आधारमा तपाईँको हामीले सिफारिस गर्ने काम गरेका छौँ र जनताले सेवा लिइरहनु भएको छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले यो कुरा त अझै भन्न पाए हुन्थ्यो भने त्यसो मनमा के लागेको छ?
न त्यस्तो त केही छैन, मात्र के हो भने अब एउटा कुरा रातो किताबमा मैले तपाईँलाई भन्न पर्ने हुन्छ, जनताको माझमा यो सूचना पनि सम्प्रेषण गर्नुपर्ने हुन्छ। जस्तो यो आर्थिक वर्ष 81-82 को रातो किताबमा नवदुर्गा ग्रीन पार्क निर्माणको लागि भनेर रातो किताबमा हाल्नलाई कार्यपालिकाले पास गर्यो, नगरसभाले अनुमोदन गर्यो, वेबसाइटमा हाल्यो, 25 लाख रुपियाँ हाल्यो। दसैँभन्दा अगाडि इन्जिनियर हिमाल शर्माले वेबसाइटमा देखिसकेपछि, वेबसाइटमा आएको त फाइनल हो, अब देखिसकेपछि इस्टिमेट गरेर रेडी बनाउनु भयो। दसैँ पछाडि हाल्ने भनेर। तर प्राविधिक कारणले जुन मेयर साहब र तत्कालीन प्रमुख प्रशासक गेन्द्र बाबु डाँगीको मिलेमतमा कम्प्युटर सफ्टवेयर खरिद प्रक्रिया तपाईँ मार्फत नै मैले जानकारी पाएको, त्यसको बारेमा मैले यो गलत किन गर्नुभयो मेयर साहब भनेर जब आवाज उठाएँ मैले, त्यो आवाज उठाएकै भरमा त्यो 25 लाख रुपियाँ त्यहाँ हटाइयो। त्यति मात्रै होइन, अहिले पनि शिक्षक एकराज भण्डारीको बारेमा मैले पटक पटक आफ्नो अडान राख्दै गर्दा उहाँलाई सौरा गरेर तपाईँ मानपुर पठाइएको थियो। उहाँले अदालतमा मुद्दा हाल्न लाग्नु भएको थियो। उहाँ मावि दोगडेको संघीय सरकारले दिएको राहत कोटाको शिक्षक हो, उहाँलाई सौरा गर्ने अधिकार थिएन नगर शिक्षा समितिलाई। तर राजनीतिक आस्थाको भरमा आग्रह पूर्वाग्रह राखेर उहाँलाई सौरा गरिसकेपछि उहाँले मुद्दा हाल्न लाग्नु भएको थियो। तर मेयर साहबले मलाई बोलाउनु भयो आफ्नै कार्यकक्षमा, घनश्यामजी तपाईँ मेरो वडा अध्यक्ष हुनुहुन्छ, म तपाईँको मेयर हो, एक महिनाभित्र मैले त्यो एकराजलाई दोगडेमा फिर्ता गर्छु, अरू सबै शिक्षकहरूलाई व्यवस्थापन गरिसकेपछि दोगडेमा ल्याउने जिम्मा मेरो हो, अदालतमा मुद्दा हाल्न नदिनुहोस्, रोकिदिनुहोस् भनेर उहाँले मलाई आफ्नै कार्यकक्षमा बोलाउनु भयो। पक्का मेयर साहब फेरि दायाँ बायाँ गर्नु न मेयर साहब, गर्दिनँ, म तपाईँको अभिभावक हुँ, तपाईँको मेयर हुँ भन्नुभयो। मैले एकराज त्यसपछि म आजै पठाउँछु, म आजै एकराज सरलाई बोलाएर सम्झाएर पठाउँछु, तर भोलि दायाँ बायाँ नगर्नु होला मेयर साहब भने मैले, म गर्दिनँ भनेर उहाँले आफ्नो घाँटीको कठालो समाउनु भयो। कसम भनेर त्यो बुझ्नु पर्यो नि त त्यसलाई। त्यति गरेको मान्छेले 2 महिना बित्यो, 6 महिना बित्यो, 1 वर्ष पछाडि त्यो गर्नेको लागि गरेको, त्यो ल्याउनको लागि होइन भनिदिनु भयो। फेरि हामीले पटक पटक कार्यपालिका बैठक बहिष्कार गरेका छौँ, नगरसभा बहिष्कार गरेका छौँ। त्यो बेला उहाँले हामीसँग वार्ता गर्न नसकिसकेपछि पार्टीको जिम्मेवार व्यक्ति क्षेत्रीय सभापति जगत खड्का, प्रदेश सभापति देवेन्द्र रिजाल, नगर सभापति सुरेश हमालसँग बसेर समन्वय गरेर, पार्टीसँग समन्वय गरेर चैतको पहिलो हप्ता म दोगडेमा पठाइदिन्छु, घनश्यामजीहरूको टिमलाई सम्झाएर पठाइदिनु पर्यो भनेर उहाँले पार्टीलाई राखेर प्रतिबद्धता व्यक्त गरेको कुरा पनि फेरि उल्लङ्घन गरेर अहिले उहाँलाई मावि दोगडेमा नरहेर तपाईँको उहाँ महेन्द्र माविमा लैजानु भएको छ।
हस्, हामी
अनि यही कुराको विरोध गर्यो भनेर फेरि तपाईँको 40 लाख रुपियाँ स्वास्थ्यमा रातो किताबमा आएको छ, एजेन्डा गरेर हेर्नुहोस् त्यो कस्तो राखेको। त्यति बेला छलफल गर्ने क्रममा के भएको भने करिब करिब दुईवटा स्वास्थ्य चौकीलाई पैसा आवश्यकता छ। 12 नम्बरको स्वास्थ्य चौकीलाई 15 लाख रुपियाँ भए पुग्छ, 9 नम्बरकालाई 25 लाख भने 40 लाख रुपियाँ ढिक्का बजेट राख्ने र पछि काम गर्ने भनेर राखेको पैसा यो शिक्षकको बारेमा आवाज उठाए विरोध गर्यो भनेर फेरि वडा नम्बर 9 दोगडेमा प्राप्त भएको शहरी स्वास्थ्य क्लिनिकको लागि छुट्याइएको पैसा पनि रकमान्तर गरेर अन्त फाल्नु भएको छ।
बजेट नहुनु पनि सक्छ नि, होइन?
होइन, बजेट नहुन पनि सक्छ, तर योजना त छ नि त, योजना छ, बजेट नहुन सक्छ।
बजेट बिनाको योजना सम्पन्न हुने कुरा त भएन।
यस्तो कुरा छ। त्यो अरू योजनाहरूलाई बजेट हुने, त्यही दोगडेको शहरी स्वास्थ्य क्लिनिकलाई बजेट नहुने भने यस्तो पनि हुन्छ कहीँ।
हस् हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनु यसको लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि यो आफ्नो यो रेडियो प्रकृति एफएममा बोलाएर स्वास्थ्यको बारेमा, नगरपालिकाको बारेमा, खानेपानीको बारेमा, शिक्षाको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट, वडा नम्बर 9 कार्यालय परिवारको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष घनश्याम ढकालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।